नवलपुरको गैँडाकोट नगरपालिका वडा नम्बर ६ मा रहेको सिद्धान्त कलेजका विद्यार्थीहरूको नतिजा कलेजकै कारण रोकिएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनबाट सम्बन्धन लिएर सञ्चालनमा आएको सिद्धान्त कलेजको स्नातक आठौँ सेमेस्टरका विद्यार्थीहरूको नतिजा रोकिएको हो। कलेजको वन विज्ञान संकायमा अध्ययनरत ४९ जना विद्यार्थीको नतिजा नआउँदा विद्यार्थीहरू समस्यामा परेका छन्। कलेजका विद्यार्थी आशिष थपलियाले आठौँ सेमेस्टरको थेसिसको रिजल्ट रोकिएको बताउनुभयो। शैक्षिक सत्र २०७६–२०८० समूहमा भर्ना भएका वन विज्ञानतर्फका हेटौँडा र कटारीका विद्यार्थीहरूको रिजल्ट पुस १६ गते आउँदा गैँडाकोटको विद्यार्थीहरूको भने रोकिएको थपलियाले बताउनुभयो। आफूहरूले यस विषयमा क्याम्पस प्रमुखसँग कुराकानी गर्न खोज्दा क्याम्पस प्रमुख सम्पर्कमा नै नआएको उनीहरूको गुनासो छ। क्याम्पस प्रमुखलाई आफूहरूको नतिजा स्थगित भएको बारेमा फोन गर्दा विद्यार्थीको अभिभावकलाई घरमा फोन गरेर मानसिक तनाव दिइएको थपलियाले बताउनुभयो। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरबाट बीएससी फरेस्ट्रीतर्फको सम्बन्धन लिएर शैक्षिक सत्र २०७५बाट सिद्धान्त कलेजले अध्ययन अध्यापन गराउँदै आएको थियो। आठौँ सेमेस्टरका विद्यार्थी सन्देश रिजालले कलेजका कारण आफूहरूको रिजल्ट रोकिँदा लोकसेवा लड्न तथा वैदेशिक अध्ययनमा जान समेत असर पर्ने बताउनुभयो।
म चाहिँ सिद्धान्त क्याम्पस को सेकेन्ड ब्याच एएफयुको फरेस्ट्री सेक्टर फरेस्ट्रीको आठौँ ब्याच ७६–८० ब्याच। हाम्रो चाहिँ कलेजको सिद्धान्त क्याम्पसको लापरवाहीले गर्दाखेरि आठौँ सेमको थेसिसको रिजल्ट चाहिँ पब्लिकेसन भएको छैन, पब्लिस भएको छैन। त्यो चाहिँ सबै कारण भनेको चाहिँ कलेजको लापरवाहीले गर्दा हो। यो रिजल्ट ढिलो हुँदाखेरि हाम्रो चाहिँ मार्कसिटमा ट्रान्सक्रिप्टमा चाहिँ 2024को साटो 2025 भएर चाहिँ लस देखिने अथवा विभिन्न धेरै साथीहरूको लोकसेवा अथवा विदेश जाने साथीहरूलाई चाहिँ त्यो लसको कारणले चाहिँ लोकसेवा दिने साथीहरूले भर्न नपाउने, लोकसेवाको फर्महरू भर्न नपाउने, विदेश जाने साथीहरूलाई ग्याप देखिने त्यो वाला समस्या आउनेछ।
विद्यार्थीको नतिजा प्रकाशन रोकिएको विषयमा कुरा गर्दा सिद्धान्त क्याम्पसका क्याम्पस प्रमुख एवं प्रबन्ध निर्देशक छवि कण्डेलले विश्वविद्यालयको गल्तीका कारण विद्यार्थीको नतिजा रोकिएको बताउनुभयो। आन्तरिक मूल्याङ्कनको नम्बर पठाउने अन्तिम दिनमा विद्यार्थीहरूको नम्बर इमेल गरेर विश्वविद्यालयमा पठाइएको भन्दै कण्डेलले विश्वविद्यालयले इमेल नहेरी अरू दुईवटा कलेजको रिजल्ट निकाल्दा सिद्धान्त कलेजको रिजल्ट भने रोकिएको बताउनुभयो। विद्यार्थीहरूको नतिजा रोकिएको विषयमा विश्वविद्यालयसँग कुराकानी भइरहेको भन्दै कण्डेलले चाँडै नै विद्यार्थीहरूको नतिजा प्रकाशन हुने बताउनुभयो।